ल है साथीहरू, आज चाहिँ धनगढीको घुमघामतिरबाट हुँदै हामी चाहिँ महेन्द्रनगर जाने प्लानमा छौँ। हामी चाहिँ गाडीमा बसेको छौँ हैन। गाडीहरू यहाँ टन्न धनगढी बजार देख्दो रहेछ साथीहरू। Campus road, bus park, Moti Chowk, Buddha Chowk सबै रातो पुल हो है साथीहरू। यो चाहिँ गर्मी लास्ट गर्मी छ। गर्मी भएर पनि साथीहरूलाई अब यसरी भिडियो बनाइरहेको छ भन्ने सोच्नु होला हैन। गर्मी धेरै छ, गर्मी धेरै छ हैन। धनगढीमा गयो मानले टक्क बाटो साटो राम्रो चटक्क पारेर माथि लाइट हालेर हैन, बोट बिरुवा अरू हुर्काएर कति राम्रो फुलिराखेको छ।
ठुला हाकिम बस्यो नि यहाँ।
गोपिया मानले गर्नु गरे खाने साथीहरू, नगरे होइन नि त हैन।
पानी तल बढ्न तल।
आखिर बजेट त आउँदो रहेछ, बजेट कहाँ जान्छ, यत्रो वर्षसम्मको कहाँ गयो बजेट भनेर
प्रदेश कार्यालय हो नि।
सबैले थाहा भयो नि त होइन। गरेपछि हुँदो रहेछ भन्ने थाहा भयो, यति विकास हुने रहेछ कि साथीहरू।
प्रदेशको ठुलो हाकिम यहीँ बस्छ।
तर के गर्ने, हाम्रो नेपाल हो, विकासको नाममा निस्किएको बजेट नेताको घरमा जान्छ अनि नेताहरूले खाएपछि नेताहरूको आफ्नो आफ्नै घरमा जान्छ।
पछि आउँछ भोल त।
त्यही भएर यस्तो छ है साथीहरू नेपालको अवस्था।
ए
मेरो छोरी नुनु भइसक्यो, घुम्न जाने भनेको नुनु भइसक्यो अटोमा।
सुतिरहेछ यो आज लुगा किन्न जाने रे सपिङमा डेटिङमा।
यो चाहिँ मेरो श्रीमतीज्यू, मेरो महारानी, नबनाउनु रे भिडियो, लजाइरहेछ। सुपर मार्केट सबलाई बस पार्क पुगिसक्यो है साथीहरू। हामी चाहिँ साथी अस्पताल प्रणाली, यो चाहिँ हाम्रो अतरियाको हो, समृद्धि सबल वस्त्रालय, धनगढी निर्माण गेट, धनगढी निर्माण गेट आयो, बस पार्क पुगिसक्यो हामी। अब ट्याक्क बसमा चढेर बाबा छोरी खेल्दैछौँ, बाबा छोरी रमाउँदै भिडियो बनाइरहेछौँ है हामीहरू चाहिँ। ओहो लौ, बाबालाई लात्ताले हानिदिएको ल हेर ल। अब हामी चाहिँ अतरियादेखि टक्क हाइसमा चढ्यो होइन। अब यो हाइसमा चढेपछि महेन्द्रनगर पुग्थ्यो भन्थ्यो, तर अहिलेसम्म महेन्द्रनगर चाहिँ म गएको थिएन होइन। पहिलोचोटि जाँदैछु साथीहरू महेन्द्रनगर, अहिलेसम्म महेन्द्रनगर गएको पनि छैन, सुरुचोटि हो यो। तपाईँहरूलाई पनि यो भ्यूहरू देखाउँछु म महेन्द्रनगर जाँदाखेरि कति टाइम, 1-1.5 घन्टा 2 घन्टा जति लाग्ने रहेछ होइन। यो महेन्द्रनगरबाट भित्र जाने हो, यो अतरियादेखि भित्र जाने हो, चौकी डाँडा हुँदै शुक्लाभाटा हुँदै महेन्द्रनगर पुग्ने भयो साथीहरू। हामी चाहिँ चौकी डाँडामा जाने भन्ने यतैनिर छ। तिम्रो मेरो मायाको डोरीलाई बाँधिराख्ने। मौसम पनि के भएको यार, पुरै बादल लागिरहेको, तर पानी पर्दैन। पानी नपरेको पनि एक महिना जति हुन लागिसक्यो धनगढीमा हो। पानी नपरेर यहाँ लास्टै गर्मी छ, बादल लागे पनि गर्मी छ। ओहो, घरहरू टक्क हरियो धानहरू होइन, टक्क टक्क मिलाएर हामी जाँदैछौँ। ड्राइभरजीले गीत बजाउनु भएको छ होइन, तेरी मेरी गल्ला। म चाहिँ अब झ्यालबाट नभएर अब अगाडिको फ्रन्ट सिसाबाट चाहिँ बनाइरहेको हो यो भिडियो चाहिँ। त्यही पनि म देखाउँछु कतिदेखि कहाँसम्म कस्तो कस्तो जमिनहरू छ, कस्तो कस्तो ठाउँहरू छ, तपाईँहरू हेर्नुहोस् है। जमिन किन्न चाहनुहुन्छ भने पनि यतातिर हेरेर यो भिडियो हेरेर राम्रो राम्रो ठाउँ छ। जमिन किन्ने भए पनि यता राम्रो ठाउँ छ, हेर्नु होला। यो चाहिँ अतरिया मालाखेतीतिर छ। हामी अहिले पुगेको चाहिँ मालाखेतीतिर हो, चौकी डाँडा मालाखेती। गाई बस्तुहरू पनि चरिरहेछ बाहिरतिर होइन। अब चाहिँ हामी यो जङ्गल एरियामा लाग्यौँ। यहाँ चाहिँ हात्तीहरू, बाघहरू, गैँडाहरू आउँछ अरे है साथीहरू। यो चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्षणभित्रको बाटो हो यो।
शुक्लाखाटा भनेर जाँदैछको जङ्गलको बाटो हो। यहाँदेखि महेन्द्रनगर अझै 37 किलोमिटर छ साथीहरू। मन्दिर पनि आयो एउटा, भित्रभित्रै मन्दिरहरू टक्क बस्ने छन् यता बनाएको। जङ्गलै जङ्गलमा कहाँ लियो भन्छन् होला फेरि, यो पुरै जङ्गलमा कता हो हिँडेको भन्छ होला साथीहरूले। जङ्गलमा चाहिँ हामी बाटै जङ्गलमा छ महेन्द्रनगर जाँदाखेरिको, त्यही जङ्गलको बिचै बिच हिँड्ने हामी, जङ्गलको बिचै बिच हिँडेको छ है साथीहरू। हामी चाहिँ अब बाटो बिचबिचमा जङ्गल छ, त्यसपछि धेरै ठाउँ पर पर मात्र घरहरू छ, होइन भने जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल हो। जङ्गल आएको आए गर्छ यतातिर, त्यति साह्रो केही मान्नु पर्दैन, जङ्गल चाहिँ आइरहन्छ। बाटोको अब तपाईँहरूलाई भिडियो देखाएर आएको, बाटो कस्तो छ, राम्रो छ कि छैन भनेर। ए जङ्गलतिर चाहिँ अलि हावा आउँदो रहेछ हौ, सरर हावा आउने रहेछ। जङ्गलको चिसो हावाले चाहिँ अलि राम्रो हुने रहेछ, दामी हावा दिएछ हौ जङ्गलको हावा। हो कम त लामो जङ्गल हो त यो, लास्टै लामो जङ्गल छ नि साथीहरू। ओहो जङ्गल धेरै छ भन्ने होला नि फेरि साथीहरूले। टक्क गाडीमा पनि फुलहरू राखेर होइन, हाम्रो गाडीमा बसेको छ गीत सुन्दै पछाडि साथीहरू पनि हुन्छ, गाडीमा थुप्रै अरू साथीहरू पनि हुनुहुन्छ। अनि फेरि जङ्गलको बाटो आयो, फेरि तपाईँहरूलाई मैले फेरि त्यही जङ्गल कटेको छैन, अनि फेरि जङ्गल देखाएको छु। दिक्क वाक्क मान्नु होला फेरि, त्यस्तो मान्नुपर्ने कुनै केही छैन साथीहरू। यसमा भिडियो हो, भिडियोले क्याप्चर भए जति हजुरहरूलाई देखाउँछु। म गाडी पनि छैन, हामीभन्दा अगाडि कुनै गाडी पनि छैन। कहाँ गइरहेछ पुरै एक्लै गाडी है, कतै महेन्द्रनगर भनेर इन्डियातिर लाने त होइन। फेरि गाडीवालाले फेरि किडन्याप गर्न आएको छ हौ, किडन्याप गर्न भन्ने जस्तो लाग्यो होला, होइन होला, त्यो चाहिँ होइन, किडन्याप सिडन्याप के होइन। सरर मोटरको बाटो दार्चुला बनाएको छ भने जस्तै गीत छ नि। हामी चाहिँ अब यो टक्क अलि नदी नदी जस्तो पुग्यो, खोला खोलातिर। एउटा गाडी फेरि आयो, खोलातिर पुगे जस्तो छौँ। एउटा यहाँ अब पुल आउँछ होला जस्तो लाग्यो, एउटा यो पुल आयो होइन, डोडा खोला पुल। बाबा हो, लास्टै ठुलो नदी रहेछ यता, तर पानी मात्र नभएको हो, पानी सुकेर बालुवा मात्र छ, बालुवा मात्र छ, तर धेरै ठुलो नदी रहेछ, पुल पनि लामो छ होइन। अब आयो गाउँ, अब आयो गाउँ बस्तीहरू आयो, गाउँ बस्तीहरू हेर्नु है साथीहरू, हेर्नुहोस् हेर्नुहोस्। तपाईँहरूलाई पनि महेन्द्रनगरतिर जमिन किन्नु छ भने हाइवेतिर यहाँ चाहिँ 25 देखि 30 लाखसम्म कट्टा भन्छ यहाँतिर, 25-30 लाख रुपियाँ कट्टाको प्रति कट्टा छ है साथीहरू। यता हेरिहाल्नुहोस्।
यो गाउँमा महेन्द्रनगरको यो ठाउँतिर 25-30 लाख रुपियाँ कट्टा भन्छ। लास्टै महँगो छ है साथीहरू, जमिन किन्न सकिँदैन, गाह्रो छ हो, गाह्रो छ, जमिन किन्न सकिँदैन, गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ जमिन किन्न। यही भएर साथीहरू यति गाह्रो छ कि त्यही भएर होइन, अब जमिनको भाउ बढेको बढेछ, घट्दैन कहिले पनि। पहिला पहिलातिर पर्नेको किनेको, पहिला धेरै पहिला किनेको, अब 40-42 सालतिरको यो जमिनहरू चाहिँ बनाउनेवाला, अब त्यसलाई पैसावाला किन्नेवालाको चाहिँ अहिले 2-3 बिघा भयो, अहिले त 12-15 करोडको रुपियाँ, करोड बराबर हो, करोडौँ बराबरको हो साथीहरू जमिन त यतातिर। जसको छैन अब कहाँबाट ल्याउने, पैसै छैन यो जमाना, पैसा नभए काम छैन, पैसा छैन, पैसा नभएपछि कसरी किन्ने हो, महँगाइ मात्र बढिरहेछ, पैसा छैन, सबै बेरोजगार, कहाँबाट आउने पैसा त नि, पैसा भएपछि मात्र हो यति यहाँ, पैसा छैन भने गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो छ। ए त्यहाँ पनि अलि गाउँ भए पनि उसरी जङ्गल जङ्गल चाहिँ बढी रहेछ बाटोमा, रुख बिरुवाहरू लगभग जङ्गल जङ्गल एरिया जस्तो छ हौ। गाउँघरमा पनि यति धेरै रुख छ। यो अब कुन चाहिँ चोक आयो हामी होइन, यहाँनिर टक्क चोक आयो, चोकमा बसहरू गाडीहरू रोकेको छ। झलारे चोक आयो क्या हो, झलारे त होइन दैजी हो क्या, दैजी हो। यहाँनिर एकछिन रोक्छ, रोकेपछि यहाँनिर एउटा प्रहरी चौकी छ होइन, प्रहरी चौकी। यहाँनिर केही समय रोक्छ गाडी, अब मान्छे सान्छे खोज्छ, मान्छे अनि कति हाल्ने अब फेरि यहाँ मान्छे ओभर छ, सिटभन्दा ओभर मान्छे हालिसकेको छ अत्तरियाबाट, फेरि मान्छे खोजिरहेछ यसले। हाम्रो बुढाबुढी फेरि हामी अगाडि आयौँ, बुढीले मोबाइल चलाइरहेछ, मैले भिडियो बनाइरहेछ होइन।
म्याडमजीलाई गर्मी भएछ।
यस्तै छ हौ, यस्तै छ। फेरि हामी अगाडि बढौँ, अगाडि बढ्यौँ, त्यहाँदेखि अगाडि बढ्यो भने फेरि यस्तै जङ्गल छ। यो अगाडि आएको देखेको हाइस हामीभन्दा पछि आयो, अगाडि जाँदैछ, हामीले फेरि स्पिड हानेर फेरि त्यसलाई रोक्यौँ, त्यसलाई छोडेर आयौँ हामी। यहाँ चाहिँ सशस्त्रको ब्यारेक छ, यहाँ चाहिँ सशस्त्रको गण छ होइन, ठुलै गण हो यहाँ पनि, सशस्त्रहरू बस्तिर भित्र। अब यहाँ बाहिरतिर अलि घरहरू छ, अलिअलि घरहरूले अब बनाइरहेछ, बसिरहेछन् होइन, अलिअलि घरहरूले बसिरहेछन् त्यहाँतिर चाहिँ। त्यसरी महेन्द्रनगर जान चाहिँ यस्तै जङ्गलको बाटो छ, अलिअलि जङ्गलै जङ्गल हरियो बाटो छ होइन। बाटोभरि बजारहरू घरहरू त छैन, अब काहीँ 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 काहीँनिर घरहरू छ, मेन मेन ठाउँनिर होइन भने अरू ठाउँमा घरहरू छैनन्। यहाँ खेतहरू छ, कति धेरै सोलर हाले हो। ओ my God, पुलिसको गाडी आयो। ओ गाई बिचैमा आयो है, गाई बिचैमा आयो। साइकल यात्रीहरू पनि साइकल यात्रामा रमाइरहेछन्। हामी चाहिँ हाइसमा छौँ, हाइसको भित्र बसेर भिडियो बनाइरहेछौँ। त्यहाँबाट हामी फेरि अलिकता घरहरू आयो, गाउँहरू आयो होइन।
गर्मी गर्दा घरहरू भएको ठाउँनिर पुग्यो हामी चाहिँ। हेर्नुहोस् दर्शकवृन्द, अब यहाँनिर फेरि घर आएपछि फेरि जङ्गल लाग्न सुरु हुन्छ। यस्तै ठाउँ छ, यस्तै ठाउँ। सरर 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 पानी घट्टामा, पानी घट्टामा, जङ्गल पट्टामा। चोक आयो फेरि यहीँ। यो चाहिँ चोकमा टक्क बजार आयो अलिअलि। अटो सटो लाइन लागेको लागेको छ पेसेन्जर खोज्नलाई। मान्छे झरेको झरेको छैन, अटो लाइन लाग्यो। हाम्रो म्याडम रिसाएको ठोकिएको ऐना हेरेको हेरेछन्। ओहो गर्मीले पनि के ऐना हेरे होला यति होइन। ड्राइभर कहाँ भाग्यो फेरि? ल ड्राइभर छैन हौ गाडीमा, भाग्यो क्या हो कता? ड्राइभर भाग्यो, ड्राइभर भाग्यो, ड्राइभर भागेर सरर भइहाल्यो। केही छिन गाडी रोक्छ क्या हो यहाँतिर? गाडी रोकेपछि अब जाउँ नि त। पसिनाले पनि लास्टै भयो, अब रुमालले पुछ्नुपर्ने अवस्था छ। फेरि त्यहाँबाट अगाडि अगाडि घाँस लागेछ। अब थोरै होला। मान्छेहरूको भिड छ हौ बजार, दैजी बजार, दैजी बजार हो क्या हो। फेरि यहाँनिर रोक्छ। झलारी बजार हो यो चाहिँ, दैजी होइन झलारी। झलारी बजारमा पुगेछौँ अहिले। सरर आइसक्रिम वालाको आइसक्रिम
बारी बजार
माया। बजार पनि गर्मीले गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। गर्मीले मरिसक्यो हामी चाहिँ गाडीभित्र बस्दा बस्दा। लास्टै गर्मी हो, के साह्रो गर्मी हो, टाउको दुखाइसक्यो उता। उता चाहिँ भिडियो बनायो भने टाउको दुखायो। ल है, पसलमा आएपछि हामीले बुढीको चाहिँ घाउ मेटाउने काम गऱ्यौँ। आँखामा माथि आँखामा घाउ थियो, त्यो घाउ
कस्मेटिक सामान बेच्नको लागि पार्लर सिक्नुपर्छ क्या अनिवार्य।
आँखाको चाहिँ चिकित्सा काम गऱ्यौँ हामीले। उहाँले चाहिँ हामी खास यही कामको लागि आएको हो। यो काम भएपछि पोखरी कटेज जाने काम हामी चाहिँ पोखरी कटेज
टेम्पो नाम।
पोखरी कटेज यहाँको अटोमा लिएर आयो। अटोले पोखरी कटेजमा छोड्छ अनि हामी पोखरी कटेजमा चाहिँ भिडियो बनाउँछौँ, केही समय खेल्छौँ। अनि त्यसपछि चाहिँ हामी फर्किनेवाला छौँ है साथीहरू। पोखरी कटेज जाँदैछौँ हामी चाहिँ। यो अटोले पोखरी कटेज लिँदैछ। यो पोखरी कटेज आइसकेछ साथीहरू, पोखरी कटेज आइसकेछ साथीहरू।
पोखरी कटेज धनगढी धनगढी।
हामी चाहिँ पोखरी कटेजमा ठुलो हात्ती रहेछ हौ, कत्रो हात्ती बनायो बिचैमा, ठुलो हात्ती। यो चाहिँ पोखरी कटेज हो, महेन्द्रनगर पोखरी कटेज हो साथीहरू। अब हामी चाहिँ यहाँको टिकट सिकट लगेर 50 रुपियाँ टिकट लगाइदिन्छ। यहाँ पोखरी कटेजभित्र गयो। अब मेरो छोरी र मेरो बुढी अगाडि अगाडि हिँडिरहेछन्।
पोखरी कटेजमा हामी साथीहरू होइन,
मटक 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 हिँडिरहेछन्। म चाहिँ पछाडिबाट भिडियो बनाउँदै हिँडिरहेको छु साथीहरू। र कति रमाइलो ठाउँ छ है साथीहरू। तपाईँहरू पनि पोखरी कटेजमा घुम्न आउनुहुन्छ भने अवश्य आउनुहोला।
ऊ मिसु यहाँ छ, मिसु यहाँ बसेछ।
यहाँ चाहिँ एकदम राम्रो पोखरी कटेज छ। यहाँको घुम्नलाई एकदम रमाइलो ठाउँ हो यो चाहिँ। मेरो छोरी कपाल खुल्यो कपाल खुल्यो भन्दैछ, भनिरहेको छ होइन। अनि अब त्यहाँ हामी चाहिँ घुम्छौँ केही भयो। यो चाहिँ पोखरी कटेजको हो। यो सबै ठाउँहरू देखाउँछु। मेरो छोरीको टिकटक पनि बनाइदिएँ मैले।
चकचके चकचके।
एक्लै घुम्ने रे मेरो छोरी, हात समाएर घुमाउँछु बाबा आऊ भनेको, म एक्लै एक्लै हिँड्छु भनिरहेको छ यहाँ छोरीले चाहिँ। यस्तो राम्रो ठाउँ छ है साथीहरू। अवश्य पनि तपाईँहरू पनि यो पोखरी कटेजमा घुम्न आइदिनु होला।
ल आऊ,
मेरो बुढीले चाहिँ टिकटक बनाइरहेछ उता, म चाहिँ भ्लग बनाइरहेको छु।
ल आऊ छोरो आऊ, यता हेर, बाबा हेर,
छोरीलाई पुलमा हिँड भनेको है, अब पुलमा हिँड्नै डराउने मेरो छोरी। पुलमा हिँडाउन खोज्दाखेरि अब है रुन्छ है मेरो छोरीले, रुन्छ
यहाँ हेर, यहाँ।
हिँड्दै हिँड्दैन। ओ मुख बिगारेर हेर, मुख बिगारेर कति बिगारेको, डर लागेको रे सानीलाई।
भिडियो ओइ ओइ
पोखरी कटेजको भ्यू पनि हेरियो, रमाइलो नि गरियो, मेरो म्याडमको टिकटक पनि बनाइयो। ल है साथीहरू, तपाईँहरू पनि आउनु होला पोखरी कटेजमा।
यता
छोरीको एक्टिङ हेरौँ अब।
लोटिन्छ। ल आऊ आऊ, यता आऊ, यता आऊ, यता
छोरी खेलेको हो तिमी त्यता, नदौड बाबा नदौड है, नदौड, दौड्नु हुँदैन, लोटिन्छ लोटिन्छ लोटिन्छ।
यहाँ हेर्नु छोरी।
म सँगसँगै हिँड्ने हो, दगुर्ने होइन।
पोखरीबाट यस्तो पानी।
लु छोरीको नाटक